दर्शकवृन्द नमस्कार। आज हामी विशेष संवादमा छौँ, विशेष दिनमा छौँ। आज हरिबोधनी एकादशी हो। 2041 मङ्सिर 4 गते जनकपुरको राम मन्दिरमा बिहे गर्नुभएका डाक्टर साहब रामप्रसाद उप्रेती हुनुहुन्छ। आज 41औं वर्षगाँठमा उहाँहरू प्रवेश गरिसक्नु भएको छ। सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु डाक्टर साहब।
मेरो तर्फबाट पनि पिपल अनलाइनलाई धेरै धेरै धन्यवाद।
41 वर्ष पार गर्नुभएको छ, कस्तो लागिरहेछ आज 41 वर्षको यो पारमा चाहिँ?
हजुर, म आज as a professor, as a doctor मात्रै कुरा गरौँ, हाम्रो छलफल पनि त्यसै हिसाबबाट जाओस् र यहाँदेखि उता हुने अरू सबै हाम्रा छलफलहरू, अन्तर्वार्ताहरू, अन्तर्क्रियाहरू त्यो लेभलमै जाउन् भन्ने हिसाबबाट हिजोका दिनहरूमा म अलि आक्रोशित भएर अलिक कडा किसिमका अभिव्यक्तिहरू पनि दिन्थेँ होला, किनभने म भित्र त्यस्तै खालका आक्रोशहरू जम्मा भएका थिए। त्यसलाई पनि अब सेफ ल्यान्डिङ त गर्नै पर्छ। हामी सबै दाजुभाइ दिदीबहिनीहरू, नेपाल संसारको सबभन्दा सुन्दर पनि हो, धनी पनि हो र हामी मिल्ने कुराहरू गर्नुपर्छ। र तपाईँले मलाई जुन बधाई दिनुभयो, तपाईँले दिएकोमा 1 लाख थपेर म धन्यवाद दिन चाहन्छु।
हस्, म समयको यो जुन समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। पुनः तपाईँलाई फेरि बधाई दिँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। राजा महेन्द्रले भन्नुभएको थियो, म मरे पनि मेरो देश बाँचिरहोस् भन्नुभएको थियो। आज हेर्नुहोस् त, नेताहरू म बाँचिरहँ, देश सकियोस्, देश रहे पो राजनीति गर्नुपर्ने हो, तर नेताहरूले त देशै सकियोस् भन्नेतिर गए। राजा र नेतामा के फरक रहेछ डाक्टर साहब?
यही फरक रहेछ। अब यो कुरा चाहिँ हामीले स्वदेशमा रहेका सबै नेपालीलाई र व्यवस्थाका कारणले, किनभने मुलुकमा रोजगारी छैन, उद्योग कल कारखाना छैन, सबै करप्सन अर्थात् भ्रष्टाचार भनौँ न, भ्रष्टाचार, कमिसनखोरीहरू, कालाबजारीहरूको कब्जामा मुलुक गयो, बिचौलियाहरूको मुलुकमा गयो, हुँदाहुँदा एनजिओको आइएनजिओको कब्जामा मुलुक गयो नि।
भएको छ।
त्यसकारण अहिले जसले नेपाललाई अलिकति पनि माया गर्छन् उनीहरूले राजा महेन्द्रलाई सम्झिन थाले। त्यति मात्रै होइन, नेपाल एकीकरण गर्नुभएको श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिन थाले।
पृथ्वीनारायण।
उहाँले 2200 2400 सबै गरेर एकीकरण गरेर नेपाल भन्ने एउटा मुलुक बनाइदिएको थियो। त्यही मुलुकमा जन्म पाइयो र हाम्रो परम्परामा अथवा वैदिक सनातनमा के भनिन्छ भने जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, आफू जन्मिएको धरती भनेको चाहिँ आफ्नो आमा जस्तै हो भनिन्छ क्या, स्वर्गादपि गरिएसी। त्योभन्दा पनि अझ उच्च कोटिको राखिएको छ नि त आफ्नो मातृभूमिलाई आमा भनिएको छ नि।
डाक्टर साहब, यहीँ नजिक मैले रोकेँ हजुरलाई। आमा भनिएको छ, आमा यति बेला रोइरहेकी छिन् हो, आमालाई पीडा परेको छ। आज देश रहने हो कि नरहने हो भन्ने अवस्थामा आज हामी पुगेका छौँ। सम्भवतः इतिहासकै सङ्कटको समयमा आज हामी छौँ। आज तपाईँ र म संवाद गरिरहेका छौँ। यो संवादको क्षणमा पनि वर्षौँदेखि लिपुलेकमा भारतीय सैनिकहरू बसिरहेका छन्। सत्य कुरा यही नै हो। यता छिमेकी राष्ट्र अर्को चीनले पनि हुम्लामा उसका सादा पोसाकका सेनाहरू खटिरहेका छन्। आम नागरिकहरूलाई अगाडि बढ्न दिएको छैन हो। तर हामी आन्तरिक राजनैतिक आन्तरिक द्वन्द्वमा हामी फँसिरहेका छौँ। डाक्टर साहब, भनिदिनुहोस् त, अब यो देशलाई माया गर्ने व्यक्ति साँच्ची के को रहेछ? अहिलेका राजनीतिक दलहरू हुन् कि अथवा राजाहरूले यो देशलाई माया गर्थे?
हो, त्यसैमा मैले अब जोड दिन्छु ल। र एकीकरण गरेको शाहवंशले, अनि त्यही मुलुकमा हामी छौँ। आफ्नो घर, मैले यो घर बनाएँ भने मलाई चाहिँ धेरै प्यारो हुन्छ नि त, होइन र? अरूलाई भन्दा मैले दुःख गरेको नि, त्यसकारण उनीहरूको वंशजले दुःख गरेर जोडेको हुनाले राज संस्थाले कहिल्यै पनि मुलुकलाई घात गर्दैन, मुलुक बेच्दैन, मुलुकलाई माया गर्छ। किनभने त्यो मुलुक, त्यो देश छैन भने त राजै हुँदैन नि, होइन र? यदि नेपालै छैन भने राजा हुन पाइएन, नेपाल भयो भने मात्रै राजा हुन पाइयो, होइन र?
पाइएन।
सिम्पल कुरा छ नि। त भुटानमा अहिले पनि राजाको सम्मान देख्दाखेरि मलाई लोभ लाग्छ क्या अहिले। उनीहरू चाहिँ पहिला नेपालको राजालाई देख्दा लोभ गर्थे क्या, उल्टो भइरहेछ यहाँ।
भनेपछि डाक्टर साहब यहाँनिर चाहिँ उल्टो भइरहेछ भन्नुभयो, नेतालाई देश गए तापनि कसैले खायो भने पनि उनीहरू राजनीति गरिरहन्छन् जीवनभरमा, तर राजालाई देश गयो भने उनीहरू राजा बन्न पाउँदैनन् भन्न खोज्नुभयो।
हजुर हो, एउटा त्यो। अर्को नेताहरू भनौँ न, हामीहरू पनि अब एउटा पोलिटिक्समै लाग्यो होला, जीवनकाल लाग्यो होला नि त, होइन?
लाग्यो होला।
अलिअलि पोलिटिक्स बुझियो पनि होला, देश बुझियो पनि होला, अनि संसार बुझियो पनि होला, अनि सबैसँग भेटघाट भएकै होला।
होला।
के बुझियो भने हिजो हामीहरूले धेरै नै दुःख गरे हो। हामीले के भन्थ्यौँ भने पञ्चायती तानाशाही एकतन्त्रीय जहानिया जस्तो भनेर गाली गर्थ्यौँ राजा महेन्द्रलाई। हेर्नु, यो सिरियस कुरा छ। सम्पूर्ण दर्शक महानुभावहरू, भ्युवर्सहरू, म विनम्रतापूर्वक अनुरोध गर्छु, राजा महेन्द्रले त्यो स्टेप नचालिदिएको भए त्यो बेलामा तपाईँ हामी यसरी बोल्नै पाउने रहेन रहेछौँ। नेपाली हौँ भनेर भात गाउँले टोपी र राष्ट्रिय हाम्रो पहिचान स्वरूप रहेको ढाका टोपी नै पाउने रहेन रहेछौँ। कुल्ली कबाडी र दास गोर मात्रै हुने रहेछौँ क्या हामीहरू।
हामीहरू
कति प्रेम रहेछ राजा महेन्द्रलाई। हेर्नु है, उहाँले जोडे, किनभने आफ्नो वंशजले जोडेको। अब राजा त्रिभुवनको आफ्नै कुरा छन्, त्यतापट्टि जाँदा फेरि इन्टरभ्यू कम्प्लिट हुँदैन।
हुँदैन, जाउँला कुनै समय जाउँला, आज हामी यतातिर मात्रै फोकस गरौँ।
त्यसो भएको त्यसमा मात्रै गर्दाखेरि राजा महेन्द्र जस्तो ब्रिलियन्ट राजा, ब्रिलियन्ट पनि यति ब्रिलियन्ट कि उहाँको पालामा करिब 10 वर्ष मात्रै उहाँले एक्टिभली शासन गरेको हो। 18देखि 28सम्म भन्नु न, 9-10 वर्ष यो मुलुकलाई विश्वभरि चिनाउनु भयो
उद्योग कल कारखानातिर लिनुभयो देशलाई।
हो। रुसले पनि चिन्यो, अमेरिकाले पनि चिन्यो, सबैले चिने। राजकीय सम्मान भनेको के हो, नेपाल भनेको के हो भनेर विश्वलाई चिनाउनु भयो। र नेपाल एक्सपोर्ट गर्ने कन्ट्री थियो।
हो, यही नजिक जस्तै उहाँ भारत जानुभएछ, राजा महेन्द्र भारत समथिङ कुन देश घुम्न जानुभयो, त्यहाँ जाँदै गर्दाखेरि जताततै सपिङै सपिङ गर्ने महलहरू देख्नुभयो अरे क्या, हो महल देख्नुभयो अरे, उहाँ अचम्मित पर्नुभयो अरे।
हजुर
के भन्नुभयो भने के हो यो सपिङ गर्ने, ओहो मेरो देशमा त रहेनछ भनेर विशाल बजार त्यति बेलाबाट नै स्थापना भएको सपिङ सेन्टर बनेको अरे खासमा चाहिँ। त्यति बेलाको राजा महाराजाहरूले सपिङ सेन्टर, उद्योग कल कारखाना, मेरा जनताले चाहिँ जुत्ता लाउनुपर्छ भनेर जुत्ताको उद्योग खोल्नुभयो। तर अहिलेका नेताहरूले भएका उद्योग कल कारखाना त बेच्नुभयो नि डाक्टर साहब।
हो, ठिक, तपाईँले एकदम ठिक भन्नुभयो।
कस्तो कस्तो लागिरहेछ तपाईँलाई?
नेपाललाई आत्मनिर्भर गर्ने, किनभने जुन बेलामा यो पृथ्वीमा, यो ग्लोबमा 7-8वटा मात्रै कन्ट्री थिए, त्यो बेला नेपाल छ हो।
छ।
हो। भगवान त्रेतामै गयौँ भने भगवान रामले धनुष तोडेर मात्रै हाम्रो चेलीलाई पाएको हो। त्यहाँदेखिको कुरा जोडिँदै आउँछ, भगवान बुद्ध जन्मेको कुरा पनि आउँछ। भनेपछि वैदिक सनातनको कुरा छ। सबै वैदिक सनातन हाम्रा ऋषिमुनि ज्ञानीहरू ध्यानीहरू सबै यहीँ थिए। किनभने यहाँ मात्रै कृष्ण गण्डकी बग्छिन्, यहाँ मात्रै धौलागिरीहरू छन्, यहाँ मात्रै सगरमाथा माछापुच्छ्रेहरू छन्, यहाँ मात्रै जडीबुटीहरू छन्, यहाँ मात्रै ज्ञानको भण्डार छ, यहाँबाट मात्रै नदी नालाहरू बग्छन्। यो मुलुक भनेको यो पृथ्वी छ नि, पृथ्वी अब सौर्यमण्डलमा नवग्रहहरू छन्, त्यसको बेस्ट पृथ्वी, पृथ्वीभित्रको सबैभन्दा सुन्दर सृष्टिकर्ताले पनि धेरै नै बुद्धि लगाएर सृष्टि गरेको नेपालमा हामी छौँ। त्यसको माया भनेको तपाईँ हामीलाई भन्दा बढी राज संस्थालाई रहेछ, राजालाई रहेछ।
यस्तो यो सर्वोत्कृष्ट देश कसले सिद्धायो?
हो, कति राम्रो प्रश्न सोध्नुभयो तपाईँले। राजा महेन्द्रको कुरा गर्दै हुनुहुन्थ्यो होइन? म लिङ्क
ओके, गरौँ न।
गरिदिन्छु ल।
कस्तो मजाको संवादमा चाहिँ गरौँ।
होइन, यो म किनभने आजदेखि चाहिँ म एउटा चाहिँ प्रोफेसर जस्तो, एउटा डक्टर जस्तो मैले बोलेको कुराहरूबाट केही म्यासेज, गुड म्यासेज जाओस् भन्ने टाइपबाट मैले टोन चेन्ज गरेँ। 41औँ वर्षगाँठ, वैवाहिक वर्षगाँठको उपलक्ष्यमा फेरि लक्किली पिपल अनलाइनसँग पिपल बर र पिपल भनेको चाहिँ भगवान विष्णुको अवतारको रूपमा आउँछ र आज ठुली एकादशी, हरिबोधनी एकादशी, तुलसी विवाह, अर्थात् मैले त आफैलाई मेरो विवाह ठानेको छु नि त। जनकपुर धाममा गएर ठुली एकादशीको दिनमा सीता पाएको हो नि त मैले। त्रेतामा धनुष भाँच्या थिएँ। म त्यही इन्कार्नेसन चाहिँ भन्दिनँ, म त्यस्तो आडम्बरी चाहिँ होइन, तर कता कता अंश चाहिँ आए जस्तो लाग्ने क्या मलाई। मुलुक बेहद माया गर्ने, किनभने भगवान रामले अयोध्या छोड्नुभन्दा अगाडि छोड्ने बेलामा एक छटाक माटो बोक्नु भएको रहेछ क्या।
एक छटाक माटो।
जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने कुराहरू त्यहाँबाट आयो भन्ने कुराहरू हामीले सुन्छौँ, जान्नेले भन्लान्। अनि राजा महेन्द्रको पालामा हेर्नु है अब यहाँ, किनभने राजालाई अरूतिर जाँदाखेरि आफ्नो मुलुकसँग कम्पेरिजन गर्न मन लाग्यो, आफ्नो मुलुकमा छैन भन्ने कुरामा पीडा भयो।
हो
त्यसकारण उहाँले चाहिँ जहाँबाट हुन्छ, जसरी हुन्छ, जे गरी हुन्छ, कल कारखाना उद्योग धन्दाहरू खोल्ने भनेर कहिले रसिया पुग्नुभयो, कहिले अमेरिका पुग्नुभयो, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ गर्दै गर्दै 10 वर्षको अवधिमा
हो हो
नेपाललाई इन्डिपेन्डेन्ट गराउनु भएको थियो। कपडामा, कागजमा, इँटामा, जुत्तामा, जेसुकैमा भन्नुहोस्, पचासौँ कल कारखानाहरू खोलिदिनु भएको थियो। र त्यो बेलामा हामीले कोरियालाई चामल पठाइदिएर भुकमरीमा सहयोग गरेको, इन्डियातिर भुकमरीमा सहयोग गरेको, हाम्रा जुत्ताहरू त पाकिस्तानमा अहिलेसम्म पनि बेस्ट क्वालिटी भन्छन्, हाम्रो बाँसबारी थियो होइन र। त्यत्रो कल कारखाना उद्योग धन्दाहरू खोल्नु भयो र नेपाललाई नेपालको सान मान इज्जत गौरव राख्नुभयो र विश्वलाई परिचित गराउनु भयो राजा महेन्द्रले। तर कुनै दुष्टहरू भन्नु, मलाई त्यस्तो वर्ड युज गर्न मन चाहिँ थिएन, बाध्यता पर्यो भन्नै पर्यो।
तर बाध्यता पर्यो।
उता मार्क्सले यस्तो गर्यो, लेनिनले यस्तो गर्यो, माओले यस्तो गर्यो भन्छन्, यता गान्धीले यस्तो गर्यो, उसले फलानाले यस्तो गर्यो, यी सबै यिनीहरू चाहिँ पालिएका र फन्डेड रहेछन् क्या यिनीहरू। र यिनीहरू चाहिँ के रहेछन् भने मौका ढुकेर बसेका रहेछन् क्या, कसरी अरूलाई बेकुफ बनाउने, चुतिया बनाउने।
डाक्टर साहब धेरै उ नगरौँ, हामी शान्तसँग बोलौँ।
म होइन, त्यो बेला बेला मेरो आफ्नो पुरानो पारा आइहाल्छ नि त, अनि त्यसरी नभनौँ। तर यिनीहरूले बेकुफ बनाए
बेकुफ बनाउने को को हुन्
सबै राजनीतिक दलका नेताहरू, शीर्ष नेताहरू सबै, नाम लिनै पर्दैन, बुझिहालिन्छ।
शीर्ष नेताहरूमध्ये? नाम
कोही भागेर उपचारका नाममा अहिले अब कता कता गइरहेछन्, अरू भाग्ने क्रम सुरु भइरहेछ। सत्ता चाहिँ अब एउटा यसो भाइले आएर तिमी यो मन्त्री बन, तिमी यो बन खटन पटन गर्छन्। त्यो लेभलमा नेपाल पुर्याए। एक चिन्ता त्यो, त्योभन्दा पनि अझै रिल्याक्सली कुरा गरौँ न, राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव अगाडि बढाउनु भएको थियो
थियो,
र यो विश्वका 116वटा राष्ट्रले ओके भनेका थिए।
समर्थन गर्नुभएको थियो। हो,
खालि हामीलाई हाम्रो दक्षिण छिमेकीले मात्रै नदिएर अड्केको हो, नभए विश्वको शान्ति क्षेत्र हुन्थ्यो यो, र कसैका गिद्धे दृष्टि पर्ने थिएनन्। हामी र हाम्रा सन्ततिहरू अमर अजर अटल जस्तो हुन्थे।
अब के हुन्छ डाक्टर साहब, तपाईँले त थुप्रैलाई पढाउनु भयो, देश विदेश धेरै ठाउँ जानुभएको छ, झन्डै कतिलाई पढाउनु भयो डाक्टर साहब तपाईँले अहिलेसम्म?
होइन, अब देशभरिका मेडिकल कलेजहरू विगत 35-40 वर्षसम्म पढाएको इतिहास र वर्ल्ड वाइड गर्दाखेरि त काउन्टलेस छ। त्यो त तपाईँले हिसाबै गर्न सक्नु।
अन्दाजी
एमबिबिएसलाई पढाएँ, पोस्ट ग्रेजुएटलाई पढाएँ, नर्सिङलाई पढाएँ, आयुर्वेदलाई पढाएँ, विश्वका टप युनिभर्सिटीमा पढाएँ। यो त सङ्ख्या त लाखमा पुग्छ, लाखौँमा पुग्छ।
लाखमा लाखमा पुग्छ। तपाईँले मदन भण्डारीको पनि पोस्टमार्टमका निम्ति त्यसमा सदस्य हुनुहुन्थ्यो,
हो, समितिको सदस्य हो।
सदस्यको समिति हुनुहुन्थ्यो।
होइन, म अलिकति त्यो कनेक्सन जोडिहाल्छु न, अनि भन्नु न।
हुन्छ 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 हुन्छ, ओके।
116 राष्ट्रबाट शान्ति क्षेत्रको प्रस्ताव पास गराउनु भयो,
ओ
तर हामीलाई हाम्रो दक्षिणतिरको छिमेकीले उसले त्यसो गर्नुहुने थिएन, सर्लक्क मान्नु पर्थ्यो।
ओ
किनभने अयोध्यालाई
क्या
जनकपुरले अयोध्या दिएको, माता जानकीलाई त धनुष तोडेर मात्रै लगेको, खोसेर लगेको होइन,
ओ होइन होइन, 19वटा टुक्रा बनाएर।
टुक्रा बनाएर लगेको।
हो
भनेपछि त्यो सम्मान दिनु पर्थ्यो। तर यता चाहिँ कुल्ली कबाडीहरू जस्तो हो कि के हो कसो भन्ने, कहिले सीमा मिच्ने, कहिले के गर्ने कसो गर्ने भन्ने कुरा छ। उता त्यो चाँदनी दोधाराहरू त पहिल्यै पास गर्छु भनेर खाका छन् यहाँ। त्यो एउटा लाहानो चौधरी भन्ने एकजना पूर्व वाइसिएलको के एउटा मैले यसो इन्टरभ्यू हेरेको थिएँ, पहिल्यै सम्झौता गरिसकेका थिए अरे, उसलाई थाहा रहेछ।
हो ओ ओ
अनि यो उता यो लिम्पियाधुरा लिपुलेकहरू छ नि, पहिल्यै पास गरेर दिइसकेका छन् अरे, हामीलाई बेकुफ बनाएर राजनीति गर्दैछन् अरे। अब कतिको अथेन्टिक हो कतिको म बुझ्दिनँ, म त सिम्पल मान्छे, एउटा अब आफ्नै लाइनमा हिँडेको मान्छे हो, इन्टरभ्यू सुने अनुसार भनेको। त्यो अर्थमा शान्ति क्षेत्र गराएर नेपाललाई स्टेबल गराउन खोजेको प्यारो राजालाई वंश विनाश गरिदिए। त्यसै गरेर सार्क समिटमा ढाकामा जाँदाखेरि नेपाललाई झुकाउने कुरा भएको थियो। अहिलेको भनौँ अथवा निवर्तमान भनौँ अथवा एक्जिस्टिङ भनौँ, म त अहिले पनि हृदयमा राजा ज्ञानेन्द्रलाई राजै भन्छु। हरेक बात लगाए यिनीहरूले, भाइ भारा भन्छन्, मूर्तिचोर भन्छन्, के भन्छन्, कसो भन्छन्,
ठिक छ, भाइ मारा भए, मूर्ति चोर भए, कारवाही चाहिँ किन नगरे त्यसो?
हो त्यो प्रमाणै छैन नि, त्यो त आफू सत्तामा पुग्नलाई लगाएको हो। अहिले रले सिधै भनिदियो त हामीले नेपालको राजवंश समाप्त गरिदिएको भनिदियो, अर्थात् एकजनालाई बचाएको चाहिँ किनभने उसका टाउकामा जाओस् र नेपालमा विग्रह होस् भनेर लगाएको भन्ने कुरो प्रष्ट भइसकेको छ। अब दुई विधा छैन।
छैन।
र अहिलेको राजा भनेको कवि हृदयको राजा, कवि हो राजा। राजाको तपाईँको सबै स्टेटमेन्टहरू हेर्नु, लेखेका कृतिहरू हेर्नु, राजा महेन्द्रको छोरा हो क्या, राजा महेन्द्रको छोरा। राजा महेन्द्र आफैमा कवि हो, साहित्यकार हो। उहाँको छोराभित्रको साहित्य हेर्नु, साहित्य एउटा कवि हृदयको उसलाई त्यो राजपाट त्यो त्यतापट्टि निरङ्कुश हुनुपर्ने यताउति केही लोभै छैन। कवि हृदयको राजालाई नाना भाँतीका लगाए, तर ऊ पनि भगवान राम जस्तै गरेर राजगद्दी हाँसी हाँसी छोडिदिए। हेर्नु है,
तीनजना व्यक्तिको नाम लिनुपर्छ यति बेला चाहिँ। यो तीनजना व्यक्तिको नाम लिएन भने सायद हाम्रो संवादले चाहिँ पूर्णता पाउँदैन होला सायद।
भन्नु न।
एकजना वनवास जाने राम, दोस्रो गौतम बुद्ध दरबार छोडेर चाहिँ शान्तिका निम्ति जानुभएको, तेस्रो ज्ञानेन्द्र शाह जो हाँसी हाँसी पत्रकार सम्मेलन मार्फत आफैले गाडी चलाएर जनताको नासो जनतालाई नै बुझाए भनेर निस्किनुभयो नारायणी टिम।
हजुर हजुर, हो हो, म ओहो कस्तो राम्रो सोध्नुभयो, मलाई आज रमाइलो लाग्यो। मेरो एनिभर्सरीमा यो गिफ्ट जस्तो पनि लाग्यो, तपाईँको क्वेसन नै गिफ्ट भयो मलाई। किनभने यिनै नेता विशेषहरूले
ओ
म पनि बालकै हुँदाखेरि के सिकाए भने अथवा समकक्षीले के सिकाए भने राज संस्था चाहिँ फाल्यौँ भने नेपाल त स्वाट्टै माथि स्विजरल्यान्ड हुन्छ, सिङ्गापुर हुन्छ, हामी बनाउँछौँ भने
ओ ओ
होला न त, अब सिङ्गापुरै बन्ला स्विजरल्यान्डै बन्ला भनेर हामी पनि झोला बोक्यौँ अनि जता जता कुदाउँथे त्यतै त्यतै कुद्यौँ।
स्विजरल्यान्डै बन्ला। तर वास्तविकता त्यो होइन रहेछ।
मेरो जिन्दगीको 30 35 40 वर्ष त्यसरी बित्यो। तर पछि जब मैले बुझेँ सबैभन्दा यो मुलुकलाई माया गर्ने भनेको चाहिँ राजा मात्रै, राज संस्था मात्रै रहेछ। यो नेता विशेषहरू चाहिँ अलिकति पैसा दियो भने जता पनि बिक्ने क्या, त्यो हुन्छ नि, पैसा दियो भने जता पनि लान सकिने, त्यो यताबाट दियो उतै जाने, उताबाट दियो उतै जाने, उताबाट दियो त्यो उतै जाने। यिनीहरूलाई कुनै यो मुलुकको एक छटाक पनि माया छ भन्ने मलाई अहिले चाहिँ लाग्दैन। किनभने महाकाली सन्धिदेखि लिएर अहिलेसम्मका कुरा गर्नुहोस्, मदन भण्डारीदेखि राजवंश समाप्त भएदेखि अहिलेसम्मका कुराहरू गर्नुहोस्, हाम्रा नेताज्यूहरूका घरमा करोडौँ अरबौँ रुपियाँहरू डढ्छन्। त्यो भनेको त सागसब्जी किन्ने पैसा मात्रै हो।
डाक्टर साहब, यही नजिक तपाईँले त मदन भण्डारीको पोस्टमार्टमका निम्ति पनि काम गर्नुभएको व्यक्ति, मेम्बर हुनुहुन्थ्यो।
त्यो कमिटीको मेम्बर म थिएँ हो,
यही नजिक कुरा जोड्नुपर्छ, मदन भण्डारीले पनि भन्नुभएको थियो अरे कुनै समय राजालाई चाहिँ यो देश तपाईँको घाँटी र मेरो घाँटी सँगसँगै छ।
होइन? मेरो घाँटी र राजासँगको घाँटीको कुरा चाहिँ बिपीले भन्नुभएको हो।
बिपीले भन्नुभयो, हो बिपीले
मदन भण्डारीले एउटा राज संस्था राख्न सकिन्छ भनेर राजाप्रतिको सदिच्छा प्रकट गर्नुभएको हो।
सकिन्छ भन्नुभयो, प्रकट गर्नुभयो, हो प्रकट गर्नुभयो। जो नेपालका निम्ति लडिरहेका थिए उनीहरूको अल्प एउटा आयु नआइकनै उहाँहरूको हत्या भयो, मदन भण्डारी बिपीको बाहेक। यो देशलाई जसले चाहन्छ उसको हत्या नै भएको छ। मैले भन्नु खोजेको के हो भने राज संस्था चाहिन्छ है भनेर त उति बेलादेखि नै भन्न थाले, बिचमा चाहिँ कसले हटायो र किन हटायो?
यस्तो भयो, मुलुकमा राज संस्था अपरिहार्य छ। यो मुलुकलाई राजालाई माया गर्छ र मुलुकको इन्टिग्रिटी, सोभरेनिटी जुन भन्छ नि, त्यो चाहिँ राजा हुँदाखेरि कसैले पनि खाँदैनन्। किनभने उनीहरूको घर हो, मुलुक रहेन भने राजा रहँदैन, अनि आफ्नो घर बचाउन खोज्छन्। अब यिनीहरू भनेका त हरिकङ्गाल केही पनि थिएन,
जे आयो बेचेर खाइदिने।
अनि जे आयो बेचेर खाने, उनीहरूलाई मुलुक जेसुकै होस् पैसा कमाउने, त्यही बुझिएन। र शेरबहादुर देउबा 5 चोटि प्रधानमन्त्री भए, छैटौँ सातौँचोटि आशा गर्दै थिए, समानुपातिकबाट ल्याएर आर्जुजीलाई ल्याएर परराष्ट्र मन्त्री बनाए। घरमा 3वटा कोठा भरिभरि पैसा, डलर र युरो भारु र के सबै डढे होइन, त्यो हामी भेट्दैछौँ अहिले होइन। त्यसै गरी अरू नेताहरूको पनि, अरू नेताज्यूहरूको पनि, जसका लागि नेपाली जनताहरू बेल्चा चलाउँदैछन् र रिमिटेन्स पठाउँदैछन्, नेताज्यू भनेर ढोक्दैछन् उता झोले भएर होइन। हुन त म पनि अब एक किसिमको झोले नै रहेछु त्यतिखेर, अब बुझिएन, अब के गर्ने।
गल्ती भयो।
अब म जस्तो मान्छेलाई त झोला बोकाए भने त्यो हाम्रो गाउँघरका सोझा साझा दिदी बहिनीहरूलाई ए त्यहाँबाट यो गरौँला, त्यो मुकुन्द घिमिरे भन्नेले भन्छन् नि, ट्र्याक्टर चलाउँला, हेलिकप्टरबाट बिउ छरौँला, म मुकुन्द ल्यान्ड बनाउँछु भन्छन् नि, त्यस्तै त्यस्तै खालका कुराहरू गरेर हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यति बेकुब बनाए।
ओहो।
अब अहिले हेर्नु त, देउपा जीएन कम्पनी, उहाँको त अहिले आर्जु र देउपाको मात्रै देखिएको, सालो कहाँ छ, अरू अरू नातो गोतो अरू इष्टमित्र कता छन्, अरबौँ खरबौँ।
कहाँ छन् थाहा छैन।
त्यो अस्ति जलेको पैसा त उहाँको त चटनी मात्रै अरे, खास रकम त बाहिरै रहेछ, अहिले इन्जोय गर्न जानुभएको छ होइन।
ओहो।
प्रचण्डजीको घर पनि आगो लाग्यो पैसा। अब केपीजीकै कुरा गर्नुहुन्छ भने कम्बोडियामा पैसा छ भन्ने कुरा आएको छ,
ओहो। ओहो।
हो होइन उहाँले नि बुझ्नु, दुर्गा प्रसाईले बुझ्नु, म केही भन्दिनँ, किनभने म सिआइबी पनि होइन, अख्तियारमा पनि छुइनँ, नागरिक मात्रै हो, सुनेको कुरा भन्छु होइन। ललिता निवासका कुराहरू आउँछन् यहाँ, माधव नेपालजीहरू कता हुनुहुन्छ, के हुनुहुन्छ, कसो हुनुहुन्छ थाहा भएन, पतञ्जलीका कुराहरू आउँछन्
प्रचण्डसँग त उहाँ पार्टी एकता गर्दै हुनुहुन्छ नि त, कता?
होइन। अब उहाँहरूलाई अब यस्तो भयो, तपाईँले इन्ट्रेस्टिङ कुरा उठाउनु भयो, अब आज मजाले कुरा गरौँ न है।
ओ ओ मजाले कुरा गरौँ। हो।
यहाँ कुरा के भयो भने यी राजनीतिक दल विशेषहरू हुनुहुन्छ नि, जति पनि अनुहार तपाईँलाई सर्ट आइहाल्यो नि, अब उहाँहरूले के विचार गर्नुभएको थियो भने हामी मिल्नुपर्छ, बाहिर झगडा गरे पनि चुनाव ताका अथवा सत्ता लिने बेलामा, शासन सत्ता चलाउने बेलामा, कुर्सी लिने बेलामा चाहिँ हामी आलो पालो गरेर मिलाउला भनेर उहाँहरूको साँडगाँड छ र अरबौँ खरबौँ जम्मा गर्नुभएको।
अँ अँ
अनि उहाँहरूलाई के पनि लागेको थियो भने हामी त कहिल्यै मर्दैनौँ, अझ मरियौँ, हामीले नि भोगचलन गरिहालिन्छ नि भन्ने उहाँहरूलाई भ्रम छ।
अँ हो।
तर यो बिचमा कसैले पनि कल्पना गर्नै नसकेको, सोच्नै नसकेको, यो प्लानेटले नै, हाम्रो प्लानेट, हाम्रो पृथ्वीले नै नसोचेको के भइदियो 23 गते,
अँ अँ घटना घट्यो 23 र 24 गते घटना घट्यो।
होइन 23 गते के भयो भने म अहिलेसम्म म नै पजल छु।
23 गते 23। अँ
एकैचोटि देशैभरिबाट हाम्रो जेनेरेसन जेड निक्लियो क्या, जसले 24 घन्टाभित्रमा उहाँहरूलाई धुलो चटाइदियो।
अँ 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 अँ
कसैलाई
हेलिकप्टर चढेर भाग्नु पर्ने,
भाग्नुपर्ने, कसैका 12वटा टाका लगाउनु पर्ने, अरू भेटेका भए जिउँदै जलाइदिने,
भेटेनन्।
नभेटेर बचेका घर चाहिँ गए। 23 गतेको जब जुन घटना घट्यो, 24 त्यसपछि मात्रै 24 गते घटेको हो नि त।
ओ हो हो हो
23 गते नआएको भए 24 गते आउने नै थिएन, सबै अब्जस 23 गतेलाई जान्छ।
आउने थिएन, आउने थिएन, आउने। हो।
अब 23 गते घटाउनेहरू निष्क्रिय मजाले हिँडेका छन्, उहाँहरूलाई कानुन लाग्दैन, अहिलेसम्म पनि माथि नै हुनुहुन्छ उहाँहरू।
हेलिकप्टर चढेर भाग्नुभएका व्यक्तिहरू।
हेलिकप्टर 5 मिनट ढिलो भए मार्थे मलाई, म जल्ने रहेछु भन्ने मान्छेहरू, जसलाई अदालतले नै अब प्रुफ गरिसकेर अब सजायको भागीदारी हुनुपर्नेहरू लगायत। अब 23 गतेको अनपेक्षित भनौँ न, हामीले त सोचेको पनि छैन, उ गरेको पनि छैन।
ओ हो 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 फरक घटना।
यसरी देशभरिबाट त्यो भाइ बहिनीहरू उठे कि उहाँहरूको ज्यान बचाउनलाई भाग्नु पर्यो, सबै छोडेर, घर पनि छैन, अब त डेरा खोज्नु पर्यो।
हो।
त्यो जेनेरेसन भइसकेपछि त्यसपछि अरूको भाग्ने क्रम सुरु भइसक्यो। देउबाजी भाग्नुभयो, अरू भाग्छन्, दीपक कि के भन्ने एउटा खड्का के भन्ने, होइन होइन, व्यवस्थापन गर्न श्रीमतीहरू छोराछोरी पुर्याएर सम्पत्ति व्यवस्थापन उता गरिसक्नुभयो, यता अरू व्यवस्था मिलाउनु होला नि त, अझै कता कता के के छ, अल्टिमेटली भाग्नु नै हुन्छ, किनभने उहाँहरूको हातमा सत्ता जाँदैन।
भाग्नु भएको थियो, आइसक्नुभयो। जाँदैन।
अब त्यो लेभलको सत्ता जाँदैन।
यो जेनेरेसन उठिसक्यो, जागिसक्यो, उनीहरू उठुन्, उनीहरू जागुन्, उनीहरूको हातमा सत्ता जाओस्, उनीहरूले मुलुकमा रुल गरून्। किनभने हाम्रा अहिलेका नयाँ जेनेरेसनका भाइ बहिनीहरू प्रेमी, विकास प्रेमी छन् र वर्ल्डमा कम्पिटिसन गरेर नेपाललाई उत्कृष्ट बनाउन चाहन्छन्।
ओके डाक्टर साहब, यही नजिक अब माधव कुमार नेपाल नेकपा एमालेबाट फुटेर झलनाथ खनाल भएर समाजवादी पार्टी खोले र उनले त्यसपछि 10वटा सिट ल्याए 79को निर्वाचनमा। अहिले नेकपा माओवादीसँग पार्टी एकता गर्दैछन्, त्यो पनि पार्टी फुटेर झलनाथ खनाल फुटे। झलनाथ खनाल र माधव कुमार नेपालको पनि चिरा भएको छ। उनीहरू झलनाथ खनाल चाहिँ माओवादीमा नजाने हुनुभएको रहेछ। यता एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले एउटा वक्तव्य नै जारी के गर्नुभयो भने, प्रिय कार्यकर्ता हो, पुरानै घरमा फर्किनुहोस् भन्नुभएको छ। घर त डढाइसक्नु भएको छ, तर त्यही घरमा फर्किनुहोस्, हामी तपाईँलाई स्वागत गर्न तयार छौँ। माधव नेपाल नफर्किने, झलनाथहरू फर्केर फेरि पुनः एमालेमा जाँदै हुनुहुँदो रहेछ। यसलाई कसरी हेर्नुहुन्छ?
उहाँहरूको नाम लिइराख्न जरुरी म ठान्दिनँ, किनभने उहाँहरू जिरो भइसक्नुभयो,
जिरो भइसक्नुभयो,
अर्थ छैन केही पनि।
मिल्न खोज्दै त हुनुहुन्छ नि त।
होइन, मिल्न देऊ न, उहाँहरू सबै मिले पनि भयो, उहाँहरूलाई जे जे गठबन्धन गर्न मन लाग्छ गरे भइगयो, अर्थहीन हुनुहुन्छ उहाँहरूको।
आखिर यिनीहरू एकै ठाउँमा आयो त।
होइन, उहाँहरूको सक्कली अनुहार नेपाली जनताले पनि देखे, विश्व समुदायले पनि देख्यो। उहाँहरूले पाइला टेक्ने धरती भेट्नु भएको छैन। त्यो कतै एउटा पाइला टेक्न पाइन्छ कि भनेर धरती खोज्ने सिलसिलामा उहाँहरू कहिले यता मिल्नुहुन्छ, कहिले उता मिल्नुहुन्छ, कसरी जोगिने, आफू कसरी जोगिने, अब आफ्नो भेद खुलिगयो, बाँच्ने कसरी भन्ने धन्दामा हुनुहुन्छ। Let them survive, के भयो र?
बाँच्नका निम्ति उहाँ पार्टी खोजे।
ओ बाँच्नका लागि, किनभने पतञ्जलीको कुरा त आइहाल्यो।
माधव कुमार नेपालको सर्पकाण्ड, ए झलनाथ
यो यतापट्टि सर्पराज भन्दा रहेछन् झलनाथजीलाई, किनभने उहाँ त्यतिखेरै डाउट थियो क्या हामीलाई, त्यो माथि त्यो छाउनीतिर कतातिर ठुलो घर बन्यो क्या, कम्युनिस्ट पार्टीको घर यसरी कसरी बन्यो?
ओ सर्पराज।
अब हामी त के सोच्थ्यौँ भने दुई जोर लुगाबाट होचिमिनले भियतनाममा दुई जोर लुगाबाट जिन्दगी गुजारेको हो, चाइनामा माओ त्सेतुङले दुई जोर जुत्ताबाट जीवन गुजारेको हो, त्यस्तो त्यस्तो खालको हामीले आइडियल सोचेको हो नि त। तर उहाँ त सुरुमै छाउनीतिर कता उहाँको घर छ अरे भनेपछि त्यो बेलादेखि नै उहाँको भित्री सक्कली चरित्र चाहिँ सर्पराज हुँ भन्ने कुरा देखाएको रहेछ।
डल्लुमा
यो मुलुकको लागि एक किसिमले भन्नुहुन्छ भने सर्प नै हुनुहुँदो रहेछ उहाँहरू लगायत उहाँहरू सबै सन्धि सम्झौता गर्ने, अरूतिर गएर पहिल्यै सिग्नेचर गरेर पहिल्यै बिक्री गर्ने।
सबै।
लानु चौधरीलाई एकचोटि भेट्न मन छ, चाँदनी दोधराका कुराहरू छन् पहिल्यै पास गरेर दिएको, लिपुले काला पानीहरू हामी माग्दैनौँ भनेर पहिल्यै हस्ताक्षर गरेर दिएको र नेपाली जनतालाई बेकुफ बनाएको भन्ने कुरा उहाँले उठाउनु भएको छ। उहाँको धेरै कुराहरू सत्य हो कि जस्तो कता कता मलाई चाहिँ लागेको छ, हेर्छौँ। तर उहाँहरूले द्रोह मात्रै गर्नुभयो,
ओके डाक्टर साहब, म दुईटा प्रसङ्ग यहाँ नजिक जोड्न चाहेँ। अब 62-63को जनआन्दोलनपछि राजा ज्ञानेन्द्र शाह पत्रकार सम्मेलन मार्फत जनताको नासो जनतालाई नै बुझाए भनेर आफैले गाडी चलाएर, उहाँ हाँसी हाँसी गाडी चलाएर नागार्जुन जानुभयो, नारायणहिटीबाट नागार्जुन जानुभयो।
हाँसी हाँसी।
अहिलेका निवर्तमान प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू नेकपा एमालेको अध्यक्ष पनि हो। उहाँ हेलिकप्टर चढेर भाग्नुपर्ने भयो। जो हामी जनताका निम्ति दिनरात काम गरेका छौँ, जनताकै निम्ति काम गरेर 14 वर्ष जेल बसेँ भन्नुभयो, उनलाई नेपाली नागरिकले लखेटे, जसलाई सामन्ती भनिन्थ्यो, जसलाई देश शोषक भनिन्थ्यो, जसको पैसा विदेशमा राखिएको छ भनिन्थ्यो ज्ञानेन्द्र शाहको राजपरिवारको, उनीहरू हाँसी हाँसी गए। आज उनी निर्वाध रूपमा देश दौडामा हिँडिरहेका हुन्छन्। यो दुईटा घटनाले के देखाएको?
हो, त्यसकारण राज संस्था चाहियो नेपालमा, राजा चाहियो भन्ने कुरा प्रष्ट भयो।
कहिलेसम्म राज संस्था हुनुहुन्छ अब?
यथाशीघ्र जति ढिलो गरौँ मुलुक सकिन्छ।
एकदमै सकिन्छ। हेर्नु, म सिधा कुरा भन्छु है तपाईँलाई।
भन्नुहोस्।
अहिले हाम्रो को सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू भएपछि कुनै पनि प्रधानमन्त्रीले बधाई शुभकामना पाएका थिएनन् नि हिमाञ्चलबाट,
पाएको थिएन। दलाई लामाबाट भनौँ न सिधा अर्थमा।
सिधा अर्थबाट उहाँलाई बधाई बधाई भनेर खुसी हुनुभयो उहाँ। त्यसपछि टिओबी निक्लियो यहाँ, गटटटट मोटरसाइकल निकाल्ने, गटटट मलाई मेरो देश चाहियो भन्ने निक्लियो।
ओ
हो, कुरा बुझ्दै जानु है तपाईँले, यो धेरै सेन्सिटिभ इस्यु छ यहाँ।
ओ ओ
त्यसपछि अरू पनि धेरै कुराहरू हाम्रो छिमेकको विरुद्धमा गयो।
ओ
जाने बित्तिकै ऊ सेन्सिटिभ छ र उसले पहिल्यै भनेको हो, नेपालबाट हाम्रो विरुद्धमा कुनै पनि गतिविधि भयो भने हामी खप्दैनौँ, त्यसकारण नगर्नु भन्यो। उसले नेपाललाई माया गर्छ, नेपालको काहीँ भूमि खाइदिएको पनि छैन, नेपालको उन्नति प्रगति होस्, नेपालमा स्थिरता होस् भन्ने चाहने छिमेकी हो। राजा महेन्द्रलाई मात्रै उसले कम्युनिस्ट मानेको हो, अरू त यी ढन्टुवाको पारा त हामीलाई थाहा थिएन, उनीहरूको पारा यिनीहरू यस्तै हुन् भन्ने उनीहरूलाई चाहिँ थाहा छ। त्यसकारण अहिले मुलुक उताबाट डरलाग्दो स्थितिमा गयो। त्यसै गरेर अब दक्षिणतिर कुरा आउँछ, नेपालमा अस्थिरता भयो, नेपालमा अस्थिरता भयो भने हाम्रो दक्षिणतिरको छिमेकमा अस्थिरता हुँदैन।
हुन्छ।
जसले यहाँ जेन्जी उठायो भनौँ न, लगायतको अब उता हान्नेले उता पनि हान्छ, किनभने हाम्रो उत्तर र दक्षिणका दुईटै छिमेकीहरू चाहिँ एकदम सुपर पावर बन्दैछन् क्या यिनीहरू। आर्थिक ग्रो भयो, टेक्नोलोजीको डेभलप भयो, पपुलेसन पनि छ, मार्केट पनि छ, होइन? भनेपछि यिनीहरूलाई चाहिँ स्टेबल हुन दिनु हुँदैन भनेर वेस्टर्न पावरहरू लागे। तर वेस्टर्न पावरले अहिले तोरीको फुल देखो,
तोरीको फुल दिएको हो।
सिधा एक्जाम्पल भनिदिउँ, ट्रम्पले के गरे भने टेरिफ बढाए, है चाइनाको यो यति टेरिफ उति टेरिफ भनेर लगाए,
हो हो, भारतमाथि पनि लगाए,
भारतमाथि पनि लगाए। न भारतले टेरो न चिनले टेरो, दुईटैले नटेरेपछि उनीहरू कोल्याप्स भए हुने भए।
चिनले नै टेर्यो। हो
किनभने सोयाबिन ओइलहरू लगायतका कुराहरूको इम्पोर्ट गर्ने चाइना थियो, अरबौँ अरब बिलियन्स एन्ड ट्रिलियन्समा उसले गर्थ्यो।
हो
त्यहाँभित्रै अमेरिकाभित्रै अब त्यो मार्केट नभएपछि त कृषक त जागे।
हो हो
त्यसकारण टेरिफ घटाएर भए पनि अनि हाम्रो ट्रम्प चाहिँ उता नर्थ कोरिया कतातिर गएर सी जिनपिङसँग भेटेर यो टेरिफ सेरिफ घटाउँछु हाम्रो किनिदिनु भनेर त्यहाँ कुरो मिलाउँदैछन्। भनेपछि त्यस्तो दुईटा विशाल हाम्रा इमर्जिङ छिमेकीका बिचमा हामी छौँ। नेपाल भनेको त सृष्टिले नै यस्तो ठाउँमा राखिदिया छ कि यसलाई चलाउनै मिल्दैन,
चलायो भने विश्व ध्वस्त हुन्छ,
विश्वध्वस्त हुन्छ, यो त कुरै छैन।
चौकी चलायो भने विश्व ध्वस्त हुन्छ।
यो मुलुकमा त भनिसके त विश्वको सबैभन्दा अग्लो शिखर, विश्वको वैदिक सनातन जन्मिएको, ऋषिमुनिहरू हाम्रो वैदिक कालदेखि, वैदिक सनातन कालदेखि यो अथाह हजारौँ हजार हजारौँ हजार वर्षदेखि वेदका मन्त्रहरू च्यान्टिङ गर्नेदेखि वेदै सृष्टि गर्ने, चार वेद सृष्टि गर्ने यहीँबाट हो, ऋषिमुनिहरू यहीँबाट हो, विश्व ज्ञान यहीँबाट गएको हो। यस्तै छेपेस्तै यो नक्षत्रहरू यो कहिले यो सबै कुराहरू प्रेडिक्ट त हाम्रो हजारौँ वर्ष पहिला पहिले गरिसकेका हो। यो मुलुक भनेको दिव्य हो। यो मुलुकमा जन्म पाउनु भनेको भाग्यमा चाहिन्छ, यो मुलुक नचिन्नु भनेको चाहिँ दुर्भाग्य हो। र यो मुलुकमा द्रोह गर्ने चाहिँ अर्को मुलुकमा अर्को जन्ममा मरुभूमिमा जन्मिन्छ, पानी खान नपाएर तडपेर मर्छ। आध्यात्मिक स्पिरिचुअल हो, देख्छु बुझ्छु, त्यही देख्छु मेरो ब्रह्मले, त्यही भन्छु।
अहिलेका केपी शर्मा ओली, शेरबहादुर देउवा जसले यो देशलाई द्रोह गरेका छन्, तिनीहरू कुनै समय
बाहिर बसेर अझ प्रचण्डजीको कुरा नछुटाउनु। इन्डियाले सिधै भनिदिइसक्यो, उसलाई हामीले पालेर राखेको हो, हामीले हतियार दिएको हो, युद्ध गराएको हो, उसले क्लेम गरिसक्यो।
यिनीहरूलाई पाप लाग्नेछ।
पाप लाग्छ नि। यो जो अर्को जुनीमा त नेपालमा उहाँले जन्मै पाउनुहुन्न नि, श्राप लागिसक्यो। यो श्राप भन्ने कुरो ठुलो हुन्छ र मुलुकमा जन्मेपछि मुलुकको हित मात्रै गर्नुपर्छ, मुलुकमा द्रोह गर्नु हुँदैन। मुलुकलाई बेहद माया गर, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने कल्चर हो हाम्रो, त्यसको विरुद्धमा जानु हुँदैन। तपाईहरूले हिजो सामन्ती भनेर झापामा काटेका मान्छे धर्मप्रसाद ढकालदेखिका कुराहरू आउँछन्। धर्मप्रसाद ढकालले त अब त्यतिखेर जमिनहरू पाउँथ्यो, ट्याक्स तिर्दा पनि जग्गा पाइन्थ्यो, त्यसरी जोडे होला। तपाईहरूले त देशै बेचेर जोड्नुभयो, कहिले एमसिसीको नाममा, कहिले अर्को नाममा, कहिले सन्धिको नाममा गरेर जम्मा गरेर थुपारेको पैसा तपाईहरूले भोग्न पाउनुहुन्न, तपाईहरूको सन्तानले भोग्न पाउँदैन। तपाईहरूको बास भनेको चाहिँ नर्कमा मात्रै हुन्छ।
हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै पुनः एकपटक 41औं जुन वैवाहिक जीवन तपाईँले जुन पार जुन लाग्नु भएको छ, पुनः शुभकामना दिन चाहन्छु।
हस्, मेरो तर्फबाट पनि पिपल अनलाइनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बर र पिपलको कुरा छ, भगवान विष्णुको कुरा छ, तुलसी विवाहको कुरा छ। अनि आज मेरो जन्म, मेरो वैवाहिक 41औं वैवाहिक जन्म के अरे वैवाहिक वर्षगाँठको कुरा पनि छ र मेरो विवाह चाहिँ जनकपुर धाममा 2041 साल मङ्सिर 4 गते ठुली एकादशी, हरिबोधनी एकादशी आजकै दिन भएको र यो संयोग मिलेको।
वर्षगाँठ आजकै दिन।
धेरै धेरै धन्यवाद।
Thank you so much doctor साहब। यति बेला हामीले जुन संवाद गरिरहेका छौँ, यो संवादमा चाहिँ नेकपा एमालेका अध्यक्षले चाहिँ के भन्नुभयो भने आफ्ना पार्टी कार्यकर्ताहरूलाई चाहिँ अथवा नेकपा एमालेबाट फुटेर गएका व्यक्तिहरू घर फर्किनुहोस् भन्नुभयो। प्रचण्ड र माधव कुमार नेपालले पार्टी एकीकरण गर्दै हुनुहुन्छ। शेरबहादुर देउवा विदेश गइसक्नु भएको छ। अन्य नेताहरू छिन्न भिन्न भएको अवस्था छ। हेर्नुहोस् त, देशको नेतृत्व लिने व्यक्तिहरू पनि आज आफै के गर्ने कसो गर्ने भन्ने निर्णयविहीन भएका छन्।
निरगजी, अनलाइन युट्युब च्यानलबाट म देशभरि रहेका र संसारभरि रहेका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूसँग म भित्र के अनुभव भयो, कस्तो अनुभूति भयो त्यो कुरा भन्न चाहन्छु। ल,
हुन्छ, भन्नुहोस्।
यी जति पनि दल विशेषका नेताज्यूहरू हुनुहुन्छ नि, तपाईँले भनेका नामहरू, यी बिचराहरू टुहुरा भए भन्ने लाग्छ क्या मलाई।
टुहुरा भए कसरी भए?
भए नि, किनभने यिनीहरूको अभिभावक खोइ, माधव नेपालको अभिभावक खोइ, केपी ओलीको अभिभावक खोइ, शेरबहादुर देउबाको अभिभावक खोइ, त्यसै गरेर प्रचण्डजीको अभिभावक खोइ। यिनीहरू पहिला पो राज संस्था थियो, सम्पूर्ण नेपालको अभिभावक, उसलाई देखाउने अनि यो सामन्त भयो, यो शोषक भयो, यसको विरुद्धमा आउँ अनि मुलुक बन्छ भनेर जनतालाई भ्रममा पार्थे। तर आफू चाहिँ सत्तामा पुगेपछि लुट्न र चुस्नदेखि बाहेक त जानिएन।
ओहो हो हो।
जनताले कुरो बुझिगए, सर्वाङ्ग नाङ्गो भइगए। अब यिनीहरू असुरक्षित भए। अब सुरक्षा दिने चाहिँ कसले त यिनीहरूलाई? राजा छैनन् भनेपछि भित्रभित्रै भित्रभित्रै यिनीहरूले यस्तो माहौल बनाउँदैछन् कि राज संस्था आइदिउन्,
हाम्रो अभिभावक बन्दियोन्।
अभिभावक बनिदिउन् र हामीलाई कमसेकम जेलमासम्म नहालेर हाम्रो सम्पत्ति नखोजिदिए हुन्थ्यो भन्ने मात्रै इरादा छ यिनीहरूको।
यिनीहरू यहाँसम्म पुगे डाक्टर साहब।
पुगिसक्यो भने उपाय नै छैन, अब बाहिर निक्लिनु हुँदैन। अहिले खुल्लेआम रूपमा उहाँहरू बाटामा आउनै सक्नुहुन्न, किनभने देशको प्यारो नेता हो भने जनताको माझमा गएर घुलमिल हुन सक्नुपर्छ।
समाज छोरा
सक्छन् यिनीहरू? कोही कोही सक्छन्? वरिपरि धेरै मसल्सवाला दरा दरा मान्छे राखेर मात्रै हिँड्न सकिन्छ भने दुष्कर्म गरियो भन्ने बुझ्नु। बिचरा उहाँहरूको माया लाग्छ। उहाँहरूले पनि जसरी अहिले मेरो त अभिभावक राजा छन् भन्छु खुल्लेआम, एकदम खुसी भएर निर्भीक भएर भन्छु, त्यसै गरी उहाँहरूले पनि अभिभावक भेटे हुन्थ्यो, तर उहाँहरू अभिभावकको खोजीमा हुनुहुन्छ। मलाई लाग्छ यथाशीघ्र उहाँहरूले आफ्नो अभिभावक भेट्नुहुन्छ, किनभने राजा भनेको चाहिँ सबैको साझा, सबै नेपाललाई माया गर्ने, सबै नेपालीलाई माया गर्ने, नेपालको माटोलाई माया गर्ने।
स्वीकार्छन् त यिनीहरूले कि टुहुरा भयो भन्नुभएको छ?
टुहुरा भइसके, अब टुहुराले त बाबामा खोजिहाल्छ नि। टुहुरो भएको बल्ल अभिज्ञत भयो उहाँहरूलाई। जब भागेर ज्यान बचाउन हिँड्नु पर्यो नि, त्यसपछि यहाँहरूलाई म टुहुरो भएँ भन्ने पर्यो। घर छैन, अब जानु कहाँ बस्नु कहाँ, जनताले भेटे कुटिहाल्छन्।
केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाललाई
एउटालाई त कुटेर दम्पति त उहाँ
सिङ्गापुर नै पुर्याउनु।
सिङ्गापुरबाट अमेरिका पुग्यो अरे। मलाई अमेरिकाबाट फोन आएको थियो।
ए अमेरिका पुगिसक्यो देउपा दम्पति?
यिनीहरू भागेका हुन् क्या, यिनीहरू सम्पत्ति उता जम्मा छ, तर त्यतैका जिन्जीले पनि खोज्दैछन् अरे कहाँ चाहिँ छ भनेर,
ए उतैबाट खोजिरहेछन्,
त्यतै ठटाइदिने भन्दैछन् अरे।
त्यहाँबाट पनि लखेट्छन् भनेपछि
भनेपछि त अभिभावक त चाहियो मुलुकमा बस्ने हो भने।
संसारभरि।
अभिभावक भनेको राज संस्था। नेपाल आमाको जय होस्। राज संस्था नभइकन नेपाल बाँच्दैन। नेपाललाई माया गर्छौ भने राज संस्था खोज, नेपाल द्रोही हौ भने नेता खोज।
हस्, धेरै धेरै धन्यवाद।